यो सरकारले गरेन, त्यही भएर अर्को सरकार आउनु भन्ने हाम्रो आशय होइन। त्यही भएर चाहिँ म 100 दिनमै गरेर देखाइदिन्छु भन्ने खालको एम्बिसियस हुनु र त्यो 100 दिनमै गर्छु भन्ने कुरामा चाहिँ कतिजनाको मन भत्किन्छ, कतिजनालाई निराशा हुन्छ। हो, त्यो निराशाले गर्दा मान्छे मरिहाल्दो रहेछ त, होइन?
यो देश मेरो भयो, यो राज्य मेरो भएको छैन। प्रदेश बलगर बनाउने, तर बलगर चाहिँ कसरी बनाउने? त्यो त त्यसै कुरा भयो। एउटा मान्छेलाई हामीले एकदम खुवाउने पियाउने सबै गर्ने, फिजिकली स्ट्रेन्थ गर्ने, तर उसको हात खुट्टा भाँचिदिने।
हामीसँग त एउटा मात्रै गृहमन्त्री हुनुहुन्छ, तर हामीसँग 77वटा जिल्ला छ।
तर सरकारको रवैया चाहिँ कस्तो छ भने त्यही नागरिकता दिन पनि अरू जो मान्छेले मागेका छन्, जसले नागरिकता पाउनु पर्ने हो तर राज्यको कमजोरीले पाएका छैनन्, त्यहाँ पनि कसैको मृत्यु, कसैको आत्महत्या, कसैको आत्मदाह पर्खेर बसेको जस्तो देखिन्छ यो सरकार।
यो सरकारको मूल उद्देश्यमा चाहिँ सामाजिक न्याय भन्ने कुरा चाहिँ परेको छैन कि।
100 दिन त बितिसक्यो सरकारको। अब यसमा चाहिँ कहीँ अलि सानोतिनो कमजोरीहरू चाहिँ हामी देखिरहेका छौँ। जस्तै अब साना भन्सारहरूलाई चाहिँ एक्कासी बन्द गर्नुभयो, होइन, गर्यो, नेपाल सरकारले बन्द गर्यो, तर त्यो साना नाकाहरू बन्द गर्दै गर्दाखेरि त्यसको प्रत्यक्ष असर कसलाई पर्छ त? कि हामीले नेपाली जनताले भनौँ वा युवाले यसकै लागि आन्दोलन गरेको थियो त?
एउटा राज्यले बृहस्कृत समुदायसँग, सीमान्तकृत समुदायसँग माफी माग्नु त्यो एउटा फर्स्ट स्टेपिङ स्टोन होला, होइन? त्यो एउटा राम्रो पक्ष होला, तर त्यो माफीको चाहिँ मैले के गर्नु के? हामीलाई पनि स्विजरल्यान्ड चाहियो होइन, तर बढी मालिका पुग्नको लागि म एज अ गैर दलित, रामजी एज अ दलित, दुवैको एक्सेस सेम हुनु पर्यो नि त।
बालेन्द्र सरकारप्रति चाहिँ मधेसका जनता फुल्ली नेगेटिभ भइसकेको अवस्था छैन।
जुनसुकै हाइवे बनाउनुहोस्, पिचै बनाउनुहोस्, तपाईँ प्लेनमै जानुहोस्, तर प्लेनमा कसैले असम्मानजनक व्यवहार गर्यो, अपमानजनक व्यवहार गर्यो भने तपाईँलाई मजा आउँदैन नि त। एउटा डक्टर जब बिरामीले कम्प्लेन गर्छ खुसी हुन्छ नि, होइन? ताकि चाहिँ त्यो रोग छिटो पत्ता लागोस् र त्यसको समाधान दिन सकौँ। सरकार डक्टर भएको अनुभूति गरोस् क्या, होइन? हे कम्प्लेन गर्दैमा सरकार इरिटेट हुनु पर्दैन नि। कृपया जनप्रतिनिधिहरू साथीहरू, तपाईँ जनप्रतिनिधि हुनुहोस् के, दल प्रतिनिधि नहुनुहोस्।
साथीहरू नमस्ते, बोध वार्ताको विशेष प्रस्तुति के छ हाल खबरको नयाँ अङ्कमा तपाईँहरू सबैजनालाई स्वागत छ। आज मसँग नेपालको मधेस क्षेत्रमा केन्द्रित भएर कुराकानी गर्ने गरिकन तीनजना साथीहरू हुनुहुन्छ। रामजी राम हुनुहुन्छ एकजना, उहाँलाई तपाईँहरू सबैजनाले चिन्नुहुन्छ सायद। त्यस पछाडि शैलीजी र मुकेशजी दुवैजना हुनुहुन्छ, उहाँहरूको छोटो परिचय एकछिनमा उहाँहरूले आफै दिनुहुन्छ। अनि तिनैजना साथीहरूलाई स्वागत गर्दै म सुरुमा चाहिँ रामजीबाट कुराकानी सुरु गरौँ। हामीले चुनावभन्दा अगाडि चाहिँ म मधेस गएको बेलामा डाक्टर रामजी रामसँग कुराकानी गरेर मलाई जसले नियमित हेर्नुहुन्छ मेरो च्यानलहरू, उहाँहरूले चाहिँ त्यतिखेर पनि प्रशस्तै कुराहरू मधेसको बारेमा, चुनाव अगाडिको अवस्थाको बारेमा हामीले कुराकानी गरेका थियौँ। चुनाव पछाडि सरसर्ती चुनावमा के कस्ता अपेक्षा थिए अनि त्यस पछाडि तिनको अवस्था के छ र जेनरल मुड के छ, यो तिनैजनाबाट म यो कुरा लिन्छु। सुरुमा रामजी रामसँग कुराकानी सुरु गरौँ है त।
ओके, धन्यवाद दाई, नमस्ते सबैजनालाई। मधेसमा चाहिँ डाइरेक्टली म कुरामै जान्छु। सुरुवातीको चरणमा जुन खालको मधेसमा लहर थियो, त्यो लहर भनेको चाहिँ अधिकांश साथीहरूलाई चाहिँ अब भनौँ न यो पहिलो पटक चाहिँ सबैजना चाहिँ इन्फर्मेसन यो फेसबुकसँग, टिकटकसँग जोडिन पाउनु भएको थियो सबै मतदाताहरू पहिलो पटक भनौँ न, योभन्दा अघिल्लो चुनावहरूमा त्यति थिएन। तर जसले गर्दा अब यो एउटा यो इन्फर्मेसनले गर्दा पुरानो जति फ्रस्ट्रेसनहरू थियो पुराना नेताहरूमा, मधेसवादी दलहरूसँग पनि होइन, किनभने जो जस्तै जो आए पनि रिजल्ट दिन सकेको थिएन, सबैजना चाहिँ रिजल्ट खोजिरहेको थिए। रिजल्ट भने के त भन्दा चाहिँ विकास हो। विकासको डेफिनेसन चाहिँ सबैमा फरक फरक भेटिन्छ होइन। महिलाहरूमा छुट्टै विकासको भेटिन्छ होइन, पुरुषमा छुट्टै छन्, यङ जेनेरेसनमा छुट्टै छन्, अनि नेताहरूमा छुट्टै छन्।
यी सबैमा फरक फरक भेटिन्छ। त्यही भएर त्यो आफ्नै अपेक्षा राख्ने र त्यो अपेक्षा चाहिँ अहिलेका नयाँ नवयुवाहरू भनौँ न नयाँ पार्टीहरूसँग चाहिँ पुरानाले केही गरेन, अब नयाँले गर्ला भनेर त्यो आशयमा आफै पहिलो आशा त अरूले दिएको निराशालाई चाहिँ केही सकेन, अब चाहिँ हामी गर्नुपर्छ, अब नयाँले गर्ला भनेर सबैजना आफ्नै तरिकाले मोटिभेटेड थिए। यो एउटा आफैमा उत्साह हो। र दोस्रो कुरा चाहिँ नयाँ नयाँ भर्जनका नेताहरू कोसिस गरिरहेको थिए कि अब भनौँ न हाम्रो बालेनजी चाहिँ एक त मधेसको र प्लसमा चाहिँ अब एक खालको ड्यासिङ पर्सनालिटी भनौँ न, एकदमै तोडफोड गर्ने र एकदमै आक्रोशपूर्ण, पुरानो भनौँ न पुरानो रिजल्ट नदेख्दाखेरि जुन आक्रोश व्यक्त गर्नुहुन्थ्यो फेसबुकबाट, त्यो आक्रोशपनले गर्दा पनि सबैमा त्यो आक्रोश कमन भेटियो र त्यो आक्रोशको रिजल्टको कारणले चाहिँ नयाँ खोज्नुपर्छ, हेर्नुपर्छ भन्ने आशय थियो। तर चाहिँ यो सुरुवातीको 100 दिनमा चाहिँ उहाँको आशय र उहाँको कार्यशैली, भले रिजल्ट उहाँले छिटो दिन कोसिस गर्नुहुन्छ, तर त्यो प्रक्रिया चाहिँ चित्तबुझ्दो चाहिँ छैन भनौँ न, अथवा एकदमै सन्तोषजनक छैन कि यो बाटोबाट चाहिँ सोचेको रिजल्ट चाहिँ आउँछ भनेर चाहिँ सोच्नु भएको छैन। त्यही भएर चाहिँ त्यो रिजल्ट चाहिँ देख्न नसकेको, त्यो रिजल्टमा चाहिँ उहाँले अहिले जे 100 दिनमा भयो त्यसमा चाहिँ सन्तुष्ट हुन सक्ने खालको चाहिँ एक खालको युवाको छैन र अर्को खालको युवा जो चाहिँ स्टिल त्यो प्रोसेस र प्रक्रिया नमाने छन् तिनीहरूले ठिक गर्यो भनेर लागिरहेछ, तर कसलाई ठिक गर्यो भन्ने खालकोमा चाहिँ छ, आफूमा परेको छैन। त्यही भएर चाहिँ उनीहरूलाई त काठमाडौँमा बसेको सुकुम्बासीलाई ठिकै गर्यो त, अरूहरूलाई पनि ठिकै छन्, जो घुमेकै छैन हेरेकै छैन उनीहरूले चाहिँ त्यो कुराहरू हाम्रोमा आइपरेको छैन नि त भन्नेसम्मको चेतना छ। तर चाहिँ यो एकदम वृद्ध खालको छ जो होइन, जो चाहिँ पटक पटक हस्पिटल जाने अवस्थामा हुनुहुन्छ, भनौँ न बिमाको कार्यहरू रोकिएको अवस्थामा चाहिँ उहाँहरू चाहिँ सन्तुष्ट छैनन्, किनभने रोकियो बिमाको कार्य। तर यतापट्टि फेरि सरकारले जवाफ माग्दाखेरि यो त दिनानुदिन चाहिँ सरकार ऋणमा जाँदैछन्, त ऋणमा जाने प्रक्रियालाई चाहिँ त कसरी कम गर्ने होइन, यो बिमा त स्थायी रूपमा जसरी चलिरहेछ त्यसरी नै चल्यो भने त झन् सरकारलाई चाहिँ घाटा हुन्छ, बरु यसलाई चाहिँ अलिकति बरु पुनरावलोकन गरौँ र त्यसपछि अगाडि बढाउँ भन्ने खालको जुन यो विश्रामको अवस्था थियो प्राइभेटहरूलाई चाहिँ रोकेर र पछिल्लो पैसाहरू पहिला चुक्ता गर्ने त्यसपछि अगाडि बढ्ने यो खालको एउटा रिभ्यू निर्णय चाहिँ राम्रै हो। सो त्यो भएर चाहिँ यतापट्टि ठिकै हो भन्ने चाहिँ अर्कोपट्टि चाहिँ नागरिकसँग त पीडा दिनानुदिन थपिँदैछ, दुःखहरू कम भएको छैन र यसले गर्दा चाहिँ सन्तुष्टि भन्दा पनि असन्तुष्टिहरू बढ्न थालिसक्यो अहिले चाहिँ, यो अहिलेकै 100 दिन चाहिँ बढ्न थाल्यो।
हुन्छ, अहिले यति गरौँ, यस पछाडि म शैलीजीसम्म पुग्छु। शैलीजी, अलिकति छोटो आफ्नो परिचय राखेर यो जेनरल मुडकै जुन मैले कुरा गरेँ, तपाईँले आफ्नो वरिपरि हेर्दाखेरि अब अहिले आफ्नो वरिपरि प्लस सामाजिक सञ्जाल आफ्नो सर्कलमा हेर्दाखेरि के छ त? सरकारले एकदम बवाल गर्यो भन्ने छ कि अपेक्षा अनुसार गर्न सकेन भन्ने छ कि बर्बाद भयो भन्ने छ कि अथवा के छ? त्यहाँबाट कुराकानी सुरु गरौँ न।
हस् जीवनजी, नमस्ते सबैजनालाई। मेरो नाम शैली चौधरी। मेरो घर चाहिँ मधेस प्रदेश, पर्सा जिल्ला, वीरगञ्ज महानगरपालिका। म सामाजिक कामहरूमा मूलत महिला, दलित र सीमान्तकृत समुदायको मुद्दाहरूमा धेरै वर्षदेखि एक्टिभ थिएँ र हालै भएको चुनावमा गतिशील लोकतान्त्रिक पार्टीको समानुपातिक उम्मेदवारको रूपमा पनि यो इलेक्सन लडेकै थिएँ। इलेक्सनको रिजल्ट के भयो हामी सबैलाई थाहा छ, के प्रमिसेस गरियो डिफ्रेन्ट पार्टिजहरूबाट, गतिशीलबाट पनि, जितेको पार्टीबाट पनि, अरू पुराना पार्टीहरू। एउटा कुरा बुझ्न के जरुरी छ भने यो पार्टी उदाको चाहिँ रगतमा उदाको पार्टी हो, त्यो आन्दोलनमा उदाको पार्टी हो, जुन जहिले पनि एउटा कुरा हामीले नोटिस गर्यो भने एउटा प्रमिनेन्ट पार्टी नेपालमा जहिले पनि कुनै आन्दोलनबाट उदाएको छ। काङ्ग्रेस पनि त्यसरी नै उदाएको हो, माओवादी एमालेको गुट पनि त्यसरी नै उदाएको हो एउटा आन्दोलनपछि। अहिलेको आरएसपी पनि एक तरिकाले त्यो पुरानोले गर्न सकेन, अब यिनीहरूले चाहिँ गर्छन् भनेर नै उदाएको हो। तर त्यो गरेको प्रमिसेस र भइरहेको एक्सनमा चाहिँ जमिन आसमान टु डिफ्रेन्ट डाइरेक्सन छ के।
एज सिम्पल एज हाम्रो हालका प्रधानमन्त्री पूर्व मेयरले आफ्नो पहिलो चुनावी भाषणमा गएर प्रदेश बलगर बनाउँछु भन्नुभएको थियो क्या। अनि बलगर इन what sense today भन्ने क्वेसन आइरहेछ क्या। एकतर्फ चाहिँ प्रदेश बलगर बनाउँछु भनेर मधेसबाट उहाँले आफ्नो चुनावी यात्रा, प्रधानमन्त्रीको चुनावी यात्रा, प्रतिनिधि सभाको चुनावी यात्रा सुरु गरिराख्दाखेरि आज आएर उहाँकै पार्टीबाट प्रदेश सभा खारेज गर्नेलाई एउटा राजनीतिक एजेन्डा बनाएर, अब सिन्स उहाँ त्यो पार्टीमा हुनुहुन्छ भने अभियसली मैले या कुनै पनि एउटा आम नागरिकले त्यो उहाँको पनि मुद्दा हुन्छ कि त उहाँले खुलेर त्यो मुद्दा चाहिँ मेरो होइन भनिदिनु पर्यो, होइन भने उहाँले केही नबोलिसकेपछि त त्यो पार्टीको एजेन्डा हुने बित्तिकै र उहाँ त्यो पार्टीमा हुने बित्तिकै उहाँ त वरिष्ठ नेता हुनुहुन्छ, 2 नम्बरमा आउनुहुन्छ, अहिले पनि त्यही पदमा हुनुहुन्छ भने त त्यो त उहाँको मुद्दा पनि हो। अब चाहिँ प्रदेश बलगर बनाउने, तर बलगर चाहिँ कसरी बनाउने, त्यो त त्यसै कुरा भयो। एउटा मान्छेलाई हामीले एकदम खुवाउने पियाउने सबै गर्ने, फिजिकली स्ट्रेन्थ गर्ने, तर उसको हात खुट्टा भाँचिदिने भनेर त्यो सेन्समा स्ट्रङ बनाउने। अनि यो त एउटा प्रमिसेस बिफोर एन्ड आफ्टरको कुरा भयो। तर यो कुरा चाहिँ हामीले यो एउटा प्याटर्न भइरहेछ कि, एउटा प्याटर्न भइरहेछ। सुकुम्बासीकै कुरामा पनि जुन हिसाबले उहाँहरूलाई हटाइयो, जुन हिसाबमा उहाँहरूलाई होल्डिङ सेन्टरमा राखियो, जुन हिसाबमा उहाँहरूलाई जग्गा पाउनु पर्ने तर 25,000 दिएर तिमीहरू आफ्नो व्यवस्था आफै गर भनियो। त्यसपछि होल्डिङ सेन्टरमा गएर आज हेर्दाखेरि चाहिँ पानी त्यहाँ पनि त्यत्तिकै पसेको छ। त्यो उहाँको बस्तीबाट निकालेर डुबानबाट बचाउने जुन एउटा न्यारेटिभ थियो, त्यो न्यारेटिभ भएपछि त होल्डिङ सेन्टरमा पानी नछिर्ने होल्डिङ सेन्टर हुनु पर्थ्यो नि, त्यो भएन। र त्यस बेला चाहिँ एउटा पार्टीको मान्छेले म प्रधानमन्त्रीको मान्छे हो भनेर मान्छेलाई हप्काउँदै हिँड्ने, प्रहरीलाई डराउँदै हिँड्ने, त्यसलाई यो गर त्यो गर भन्दै हिँड्ने भनेपछि त तिमीमा र पुरानोमा के फरक भयो? आज माजिद कति दिनदेखि उहाँलाई किन समातियो होइन? त्यही आन्दोलनबाट तिमी उदाएको छौ अनि त्यही आन्दोलनलाई तिमीले मिचिरहेछौ भने तिमीमा र पुरानोमा के फरक भयो? मैले तिमीबाट चाहिँ कसरी एक्सपेक्टेसन राख्ने? र यो म अहिले आज यो भनिराख्दाखेरि म गतिशील लोकतान्त्रिक पार्टीको केन्द्रीय सदस्य उम्मेदवारको रूपमा होइन कि एउटा मधेसको नागरिक, एउटा एलजिबिटिक्युआई पर्सनको हिसाबले जब यस्तो भइराख्दाखेरि मैले तिमीबाट पनि कसरी एक्सपेक्टेसन राख्ने भन्ने कुरा पनि हुन्छ। सो त्यो रियालिटी बिफोर एन्ड आफ्टरमा पनि फेस चेन्ज भयो तर दृश्य चाहिँ चेन्ज भएको छैन क्या। पहिला 60 वर्ष 70 वर्षका थिए, अहिले 27 र 28 वर्षका छन्, त्यति मात्र फरक भएछ।
ठिक छ ल। यस पछाडि मुकेशजीतिर जाँदाखेरि मुकेशजी, मैले अघि भनेको जस्तो मधेसको भ्रमण मैले एउटा पोहोर साल वैशाखमा गरेको थिएँ अनि एउटा चाहिँ यो चुनावभन्दा अगाडि भनेको 2082 सालमा के अरे दुईचोटि मेरो त्यो भ्रमण भएछ। अनि त्यो भ्रमणको क्रममा चाहिँ मैले नेपालको पहाडतिर अन्यत्र भन्दा पनि खास किसिमको एउटा असन्तुष्टि, आक्रोश, छटपटी एकदम विस्फोट हुन खोजेको जस्तो अवस्थामा मधेसमा मैले देखेको थिएँ। र बालेन्द्र शाहले जुन नयाँ सरकार बनाए पछाडि रास्वपाले त्यत्रो बहुमत पाए पछाडि त्यस पछाडि बालेन्द्रजीले चाहिँ त्यो जनकपुरको भाषण लगायत एकदम राम्रोसँग मन जितेको जस्तो देखिए पछाडि अब चाहिँ जुन त्यो मधेसको असन्तुष्टि हो त्यो चाहिँ अब कुनै बेला हामीले मधेसवादी भनेर भन्ने दलहरूबाट नभए पनि कमसेकम एउटा फरक किसिमको शक्ति आएर त्यसले कुनै न कुनै रूपमा एड्रेस गर्छ कि गर्ला कि भन्ने किसिमको आशा जागेको थियो। अनि आज आएर फर्केर हेर्दाखेरि चाहिँ त्यो आशामा तुषारापात भइसकेको हो अथवा त्यसको परिणाम आउन बाँकी छ अथवा मान्छेहरू उत्साहित छन्, के छ?
नमस्कार सबैजनालाई। मेरो नाम मुकेश कुमार शाह, मेरो घर सिरा जिल्ला, हालको बसोबास धनगढीमाई नगरपालिका। पेसाले म चाहिँ सिभिल इन्जिनियर, कानुनको विद्यार्थी पनि। हजुरले मलाई राख्नुभएको प्रश्नहरू जुन छ त्यो चाहिँ केही प्रतिशत चाहिँ मिल्दोजुल्दो छ। जस्तै चुनाव अगाडि होइन जति पनि सरकार बनेका थिए त्यसमा चाहिँ मधेस प्रदेशको कुरा गर्ने हो भने चाहिँ मधेसवादी दलकै बोलबाला थियो।
र उहाँहरूसँग धेरै ठुलो अपेक्षा थियो। मधेसी जनताहरूको पार्टिकुलरली कुरा गर्दाखेरि मधेसी जनताको चाहिँ ठुलो अपेक्षा थियो, जुन अपेक्षा चाहिँ पुरा हुन सकेको थिएन। भन्नाले एकचोटि एउटा भन्नाले पार्टीको भन्नाले सरकार गठन हुन्थ्यो भने फेरि त्यहीसँग रिलेटेड अर्को पार्टीको सरकार गठन हुन्थ्यो। उनीहरू भन्न खोजेको मैले चाहिँ के हो भने उनीहरूले चाहिँ मिलिजुली चाहिँ सरकार चलाइरहेको थिए पाले पालो। तर मधेसमा चाहिँ गर्नुपर्ने जुन विकास थियो, मधेसमा चाहिँ जुन गरिबी छ, त्यो गरिबीको रेखामुनि भएको जनताको जुन जीवन उकास्नुपर्ने थियो, त्यसमा कुनै पनि चेन्जेस आएन। जस्तै म आफ्नै जिल्लाको कुरा गर्छु, अहिले पनि गाउँघरमा चाहिँ ठुलो जनसङ्ख्या छ, मधेसको गाउँघरमा ठुलो जनसङ्ख्या छ कम्पेरिटिभली सहर बजारको हिसाबले हेर्ने हो भने। अहिले पनि तपाईँ जानुभयो भने त्यहाँ चाहिँ एकदमै भन्नाले दयनीय अवस्था छ, शिक्षाको क्षेत्रमा पनि, स्वास्थ्यको क्षेत्रमा पनि, विकासलाई हेर्ने हो भने त्यस्तै भन्नाले खराब अवस्था छ। त्यही भएर चाहिँ त्यस्तो पीडाहरू चाहिँ वर्षौँ वर्षदेखि भन्नाले कुण्ठित अवस्थामा थियो। र जब चाहिँ यो जेनजी मुभमेन्ट भयो, आन्दोलन भयो, त्यसपछि जुन बालेन्द्र सरकार जुन गठन भयो, बालेन्द्रजीको नेतृत्वमा जुन सरकार गठन भयो, त्यस पछि चाहिँ एक किसिमको चाहिँ खुसी सबैजनामा देखिएको थियो र अहिले पनि त्यो केही हदसम्म अहिले पनि छ। तर अहिलेको अवस्था चाहिँ के छ भने 100 दिन त बितिसक्यो सरकारको। अब यसमा चाहिँ कहीँ अलि सानोतिनो कमजोरीहरू चाहिँ हामी देखिरहेका छौँ। जस्तै अब साना भन्सारहरूलाई चाहिँ एक्कासी बन्द गर्नुभयो होइन, गर्यो, नेपाल सरकारले बन्द गर्यो, तर त्यो साना नाकाहरू बन्द गर्दै गर्दाखेरि त्यसको प्रत्यक्ष असर कसलाई पर्छ त? त्यो चाहिँ सायद कहीँ न कहीँ हिसाब गर्न चाहिँ सरकार चुक्यो। यदि त्यो हिसाब गरेर अनि त्यसपछि के स्टेप चालेको भए सायद त्यसको इम्प्याक्ट अझै देखिन्थ्यो होला। पार्टिकुलरली मधेसको चाहिँ गाउँ बस्तीहरूमा, सीमा क्षेत्रमा त्यहाँ चाहिँ यस्ता अवस्थाहरू छ। अर्को भनेको खुसीको कुरा, म युवा हुँ होइन, युवा माझमा र जो चाहिँ गाउँ बस्तीमा बस्नुहुन्छ सर्वसाधारणहरू, उहाँहरूमा चाहिँ एक किसिमको खुसी पनि छ। जस्तै जहाँसम्म मलाई लाग्छ, जस्तै वडामा चाहिँ पदाधिकारीहरू घटाउने, नगरपालिकाहरूमा पनि पदाधिकारीहरू घटाउने, जस्तै सदस्य नै धेरै सङ्ख्यामा थियो, अहिले पनि छ, जसको काम चाहिँ केही पनि छैन, बस आफ्नो भागबन्डा खोज्ने बाहेक अनि तलब लिने बाहेक केही पनि काम छैन। यदि त्यो सङ्ख्यालाई घटाउने कुरा यदि साँच्चीकै नेपाल सरकारले गरेको हो, जुन हिसाबले कुराकानी आइरहेछ मधेसमा वा सिङ्गो नेपालमा आइरहेछ, यदि त्यसरी अगाडि बढ्यो भने सरकार एकदमै जनताहरू खुसी छन्। किनभने मधेसका जनताहरू भनेको शोषित पीडित त्यस्तै वर्गहरूबाट छन्। त्यो हिसाबले हेर्ने हो भने कहीँ न कहीँ सरकार, अहिलेको सरकार जुन गठन भएको छ त्यसमा चाहिँ के हदसम्म पोजिटिभ नै छ भन्नुपर्दा, तर जुन साना साना गल्तीहरू सरकारले गर्दैछ त्यसलाई क्यास गरेर जुन पुराना पार्टीहरूको नेताहरू हुनुहुन्छ जिल्लामा, वडाहरूमा, त्यसलाई चाहिँ अलिकति अर्कै नेरेटिभले प्रचारबाजी गरेर त्यसलाई क्यास गर्दै हुनुहुन्छ उहाँहरूले। त्यही भएर चाहिँ एक किसिमको भन्नाले कन्फ्युजन पनि छ नेपाली जनतामा, मधेसमा पार्टिकुलरली। उहाँहरूले बोलेको कुरा सही नै हो कि, जस्तै नाक बन्द गरिदियो, अब लौ तिमीहरूको जीवन कसरी चल्छ त? बालेन्द्र सरकारले जसलाई तिमीहरूले भोट दियौ, अब उनीहरूले त नाका नै बन्द गरिदियो त, अब तिमीहरूको जीवन कसरी अगाडि बढ्छ त? त्यस्तो किसिमको नेरेटिभहरू छ। त्यो हिसाबले चाहिँ बालेन्द्र सरकारप्रति चाहिँ मधेसका जनता फुल्ली नेगेटिभ भइसकेको अवस्था छैन। भएको चाहिँ को हो भने जो चाहिँ अपर्चुनिस्टहरू छन्, म चाहिँ यसलाई यो शब्द युज गर्छु यहाँनिर, जो चाहिँ अपर्चुनिस्टहरू छन्, जो चाहिँ पुराना दलमा लागेर कमाउने धन्दा गरिरहेके, उनीहरूले नै यस्ता कुराहरू फैलाएर चाहिँ एउटा नेगेटिभ सिनेरियो क्रिएट गर्न खोज्दैछन्, जुन सिनेरियोमा चाहिँ अहिले मधेसका जनताहरू जो चाहिँ अनएजुकेटेड छन्, उहाँहरू चाहिँ अलिकति त्यस्तो कुराहरूमा बिजिरहेको अवस्था देखिन्छ। साथसाथै जस्तै मधेसमा कुरा गर्ने भने अहिले भनेको पूर्व पश्चिम राजमार्ग भनेको बन्ने अवस्थामा छ होइन। अब तर बनि चाहिँ रहेछ, चाइना कन्स्ट्रक्सनले ठेक्का लिनुभएको छ, गरिराख्नुपर्छ उहाँहरूले काम, तर त्यसको क्वालिटी क्वालिटीमा चाहिँ कसैको पनि ध्यान गएको छैन। यो चाहिँ अब यो त्यस्ता कुराहरूमा ध्यान सरकारको नगएको कारणले जुन चाहिँ एजुकेटेड वर्गहरू छन्, जुन चाहिँ युवाहरू छन्, जो चाहिँ बुझ्छन् यस्ता कुराहरू, उहाँहरू चाहिँ यहाँ चाहिँ क्वेसन गर्नुहुन्छ किन यस्तो भइरहेछ त। अहिले नेपाल सिराहा जिल्लाकै अवस्था हेर्ने हो भने एक वर्ष पनि भएको छैन संरचनाहरू बनेको, त्यो चाहिँ एकदम डेटोरेटिङ अवस्थामा गइसकेको छ। अनि त्यही भएर चाहिँ युवाहरूमा क्वेसन छ कि सरकार चाहिँ बन्यो, युवाको सरकार बनेको छ, तर यस्ता गतिविधिहरू भइरहेको छ, त्यसमा चाहिँ ब्रेक लगाउने काम चाहिँ किन गरेन त नेपाल सरकारले? कहीँ मिलोमतो पो छ कि सरकारसँग? यस्ता प्रश्नहरू चाहिँ उब्जिरहेको छ, जुन चाहिँ स्वाभाविक पनि हो। तर ओभरअलमा हेर्दाखेरि चाहिँ म चाहिँ 70-30 को रेसियोमा चाहिँ हेरिरहेको छु। 70% चाहिँ अहिले पनि पोजिटिभ छ, उनीहरू चाहिँ होपफुल छन् कि अबको अहिले बनेको सरकारले चाहिँ केही न केही चाहिँ गर्छ, नेपालमा चाहिँ केही न केही नयाँ परिवर्तनहरू उहाँहरूको कारणले देखा पर्छ भन्ने छ। तर 30% चाहिँ यस्ता सिनेरियोहरूले गर्दा र जुन हिसाबले अहिले जुन मधेसमा कामहरू भइरहेछ, विकास निर्माणको काम अहिले असार मसान्त छ, जुन हिसाबले चाहिँ जस नगरपालिकाहरूले चाहिँ भनौँ न एक हिसाबको जुन ब्ल्याक मनी कलेक्ट गर्दै हुनुहुन्छ उहाँहरूले, त्यो सबै हामीले देख्दै आएका छौँ, युवाहरूले देखिरहेको छ, त्यहाँ ब्रेक लागेकै छैन, स्टिल त्यो कन्टिन्यू नै छ। त्यही भएर चाहिँ कहीँ न कहीँ 30% चाहिँ त्यतातिर चाहिँ अलिकति नेगेटिभ जस छन् मधेसका युवाहरू भनौँ वा जनताहरू।
हुन्छ, अब रामजी रामसँग म फेरि गएँ। हामी योभन्दा अगाडि अघिल्लोचोटि आउँदाखेरि मैले त्यहाँ हामीले लामो समय के अरे लामो समय लिएर यसमा छलफल पनि गरेका थियौँ। मैले निरञ्जन राम र विजय महरा दुईजनाको मृत्यु स्ल्यास हत्या त्यस सम्बन्धी एउटा लामै भिडियो पनि बनाएको थिएँ र यो न्यायको कुरा एकदमै पेचिलो छ मधेसमा भन्ने कुरामा चाहिँ सायद कुनै विमति छैन। र नेपालमा जात व्यवस्थाले एकदमै नराम्रोसँग जकडेको ठाउँ के भौगोलिक क्षेत्रहरूमध्ये एउटा मधेस पनि पर्छ। र त्यसमा हामीले कुराकानी गर्दाखेरि कस्तो लागेको थियो भन्दा योभन्दा अगाडि हामीले जति हेऱ्यौँ त्यो हेर्दाखेरि जुनसुकै पार्टी आए पनि तिनीहरूमा चाहिँ यो जो चाहिँ अलिकति शोषक उत्पीडक त्यो वर्ग हो उसको वर्चस्व भएको कारणले यो अहिलेसम्म केही पनि फरक पर्न सकेका थिएन, सधैँभरि उनीहरूले दबाएर बसेका थिए। तर यो नयाँ शक्ति आए पछाडि चाहिँ त्यो पुरानो शक्ति संरचना केही खलबलिन्छ कि केही न्याय आउँछ कि भनेर जस्तो निरञ्जन रामहरूकै उस प्रकरणमा पनि उहाँहरूलाई न्याय चाहियो भनेर मैले पनि भिडियो बनाएको थिएँ। रामजी, यो हेर्दाखेरि के देखिन्छ त्यसमा? अब जस्तो हुन त जम्मा अब 4 महिना पुग्दैछ, त्यति ठुलो समय त होइन, तर एउटा दिशा हेर्नको लागि अथवा चाहिँ कमसेकम दिशा चाहिँ परिवर्तन भयो है भन्ने थाहा पाउने त यो बेला हो। अनि त्यो जुन चिज चाहिँ खलबलिएला कि भन्ने हामीले आश गरेका छौँ, जुन त्यो दमनकारी संयन्त्र, त्यो चाहिँ के देखिन्छ अहिले उभिएर हेर्दाखेरि? प्रारम्भिक लक्षण भनौँ न यो सरकारको, त्यो चाहिँ कस्तो देखिन्छ? अहिलेसम्म न्याय नपाएकाहरूले न्याय कि अथवा उस्तै होला कि के जस्तो देखिन्छ?
ठ्याक्कै भन्दाखेरि यो सरकारको मूल उद्देश्यमा चाहिँ सामाजिक न्याय भन्ने कुरा चाहिँ परेको छैन कि, सबा चिन्ता त्यो हो होइन। सामाजिक न्यायप्रति चाहिँ सरकारको यदि मुद्दा नै बोकेको भए चाहिँ बल्ल चाहिँ त्यसको एक्सनमा लाग्थ्यो होइन। तर सामाजिक मुद्दामा चाहिँ सामाजिक न्याय जुन छ त्यो चाहिँ त्यो त सफ्टवेयरवाला हो होइन, हार्डवेयरवाला होइन के अरे। सरकारको प्राथमिकता अहिले हार्डवेयर विकास हो कि, त्यही भएर चाहिँ सरकार चाहिँ हार्डवेयरमा चाहिँ एकदमै फ्लाइटमा मोडमा जाने, हाइवेमा जाने, एकदम एक्सप्रेसवेमा जाने, यो भने चाहिँ हार्डवेयर विकास हो। अब इन्जिनियरिङको भाषामा इन्जिनियरले यदि सफ्टवेयर विकास देखाएको छैन, बुझाएको छैन भने चाहिँ बुझाउनु पर्छ होइन। समाज भने चाहिँ जहिले चाहिँ हार्डवेयर होइन नि त होइन, समाज भने त सफ्टवेयर पार्ट पनि हो। त्यही भएर चाहिँ सफ्टवेयर पार्टमा चाहिँ जुनसुकै हाइवे बनाउनुहोस्, पिचै बनाउनुहोस्, तपाईँ प्लेनमै जानुहोस्, तर प्लेनमा कसैले असम्मानजनक व्यवहार गर्यो, अपमानजनक व्यवहार गर्यो भने तपाईँलाई मजा आउँदैन नि त होइन। त्यो चाहिँ प्लेनमै गएर पनि अपमान भयो भने त त्यो होइन नि त, मान्छे त अनुभूति त खुसी हुँदैन। तर खुसी भन्ने कुरा चाहिँ हार्डवेयरसँग त जोडिएको हो, तर सबभन्दा बढी चाहिँ खुसी र आत्मसन्तुष्टि भन्ने सफ्टवेयर माइन्ड हो। त्यो भनेको सामाजिक न्याय हो होइन। त्यो भनेको सामाजिक न्यायलाई चाहिँ कसरी डिफाइन गर्ने भन्दा चाहिँ हरेक जो मान्छे गरिबै भए पनि सम्मानजनक महसुस गर्नु पर्यो। बाटोमा हिँड्दाखेरि होस् कि होइन, ठाउँ बदल्दाखेरि होस् कि, कुनै ठाउँमा व्यापार गर्न जाँदाखेरि होस् कि, न्याय माग्न जाँदाखेरि होस् कि होइन, अस्पताल जाँदाखेरि होस् कि, कुनै सरकारी निकायमा जाँदाखेरि होस् कि अथवा सरकारी निकायमा प्रतिनिधित्व गर्दैखेरि होस् कि, यी सबै कुराहरूमा चाहिँ उसलाई सम्मानजनक व्यवहार गर्यो कि गरेन, एउटा नागरिकले संविधानले दिएको अधिकारलाई चाहिँ आफूले चाहिँ लिँदै खेर्दा अथवा कसैलाई दिने क्रममा पनि उसले अनुभूति जुन छ उसको चाहिँ सम्मानजनक अनुभूति छ कि छैन, कि कुनै सीमित वर्गले मात्र त्यो पाइरहेछ होइन, कि कुनै पहुँचको आधारमा मात्र पाइरहेछ, कि कुनै लुगाको आधारमा मात्र पाइरहेछ, कि कुनै त्यो कसैको पहुँचमा भएर मात्र पाइरहेछ, कुनै स्थानमा गएर मात्र पाइरहेछ। त्यो कुरा चाहिँ चिन्तनको विषय हो कि सरकारले सबैलाई चाहिँ सम्मानजनक रूपले पैसा दिन सक्दैन होइन, सबैजनालाई नै ल सबैजना काठमाडौँमै आएर बस्नु पनि भन्न मिल्दैन, सबैजना एउटै स्कुलमा गएर पढ्नुहोस् पनि मिल्दैन। तर जो जहाँ पनि भए पनि यी कुरा चाहिँ सम्मानजनक होस् है होइन, बोलीचालीकोमा, व्यवहारमा होइन, लिने दिने सबै प्रक्रियामा चाहिँ एउटा चाहिँ सन्तुष्टिजनक र सम्मानजनक व्यवहार हुने बित्तिकै यो सफ्टवेयरमा चाहिँ सबैले अनुभूति गर्छ। त्यही भएर चाहिँ सामाजिक न्याय जसरी यो देशमा एउटा मान्छे त अब दलित बनाइदिने एउटा मान्छेलाई होइन, एउटा मान्छेलाई चाहिँ एकदमै जातैले गर्दा नामैले गर्दा पनि सम्मान व्यवहार हुनुपर्ने होइन, कसैलाई चाहिँ जी भनेर उच्चारण गर्नुपर्ने, कसैलाई चाहिँ त भनेर उच्चारण गर्नुपर्ने अवस्था एउटा जातले गर्दा मात्र हुनुपर्ने। यो देशमा चाहिँ जतिसुकै आकाशमै तपाईँ उड्नुहोस् न, रकेट साइन्समा उडे पनि जब चाहिँ खुसी हुन सक्नुहुन्न भने चाहिँ त्यसको काम छैन। त्यही भएर चाहिँ त्यो चाहिँ हामीलाई चाहिँ त्यो सँगै लिएर जाओस्, भले सरकार हाइवेमा उडोस्, भले सरकार रकेटमा उडोस्, नेपालै उडोस् कि, तर खुसी भएर उडोस् कि होइन, दुखी दुखी भई भई चाहिँ नउडोस् भन्ने चाहना हो। र अरू त्यो हाइवेमा चाहिँ को अटाउँछ र त्यो हाइवेमा चाहिँ उहाँले हाइवेमा जाँदाखेरि होइन, त्यो बस होस् कि अथवा जुनसुकै वेमा गए पनि, भेहिकलमा चढे पनि त्यो भेहिकलमा चढेको मान्छे को हो त होइन, त्यसमा को जान्छन्, को अटाउँछन् र को अटाउँदै अटाउँदैनन्, ती कुरा चाहिँ क्वेसन मार्क हो अझ पनि।
के अरे अब शैलीजी, अब ठिक छ, सामाजिक न्यायको प्रसङ्ग आइहाल्यो, यसमा अलिकति लैङ्गिक कोण पनि जोडौँ।
मधेस
अब कस्तो देखिन्छ भने अहिलेको सत्तारूढ पार्टी चाहिँ अहिले सत्तामा पुग्नुभन्दा धेरै अगाडिदेखि सामाजिक सञ्जालमा एक किसिमको कन्स्टिट्युएन्सी कस्तो छ भने पहाडको तथाकथित उच्च जातको बाहुन, छेत्री, ठकुरी यो खालको जातहरू, त्यसमा केही हदसम्म जनजाति पनि, अनि त्यस पछाडि लैङ्गिक रूपमा पनि बहुसङ्ख्यक भएको, अनि उनीहरूले एक किसिमले चाहिँ अलिकति फरक मत राख्नेलाई चाहिँ खास गरी सामाजिक सञ्जालमा चाहिँ एकदम अति अत्याचारसम्मको ट्रोल गर्ने, फरक मतलाई सहन नसक्ने त्यो खालको प्रवृत्ति पहिलेदेखि विकास भएर आएको थियो। पछिल्लो समय यो भूमिहीनहरूलाई राज्यले जुन जे जस्तो गर्यो त्यो प्रकरण पछाडि, त्यस पछाडि यो गणेश नेपालीको आत्मदाह प्रयास प्रकरण पछाडि त्यो अझ धेरै उत्कर्षमा पुगेको छ। अब यहाँ आफै चाहिँ यौनिक लैङ्गिक अल्पसङ्ख्यक समुदायबाट हुनुहुन्छ, अनि जुन अहिले हाम्रो सार्वजनिक विमर्श, सामाजिक जुन संवाद भइरहेको छ, अनि त्यसमा चाहिँ सत्ता पक्षले जसरी त्यसलाई आकार दिन, त्यसमा निर्णायक हुन खोजिरहेको छ, त्यो हेर्दाखेरि कस्तो महसुस हुन्छ र जुन अहिलेको परिवेश छ यसको जुन त्यो सामाजिक आयाम छ नि, अनि त्यसलाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ, अलिकति त्यो ल्याउन।
सबैभन्दा पहिला एउटा कुरा के इस्टाब्लिस हुनुपर्छ भने नेपाल एउटा बाहुनवादी पितृसत्तात्मक समाज हो। यो कुरा हामीले छुटाउनै हुँदैन। त्यसमा पनि पहाडी बाहुनवादी पितृसत्तात्मक समाज हो भनेर नेपालको कन्टेक्स्टमा स्पेसली तपाईँले हिस्ट्री, फेरि हिस्ट्री पनि हामीले कसको एङ्गलबाट पढिरहेछौँ होइन। अब जस्तो राणाकालको पनि पढ्दाखेरि जङ्गबहादुर राणाले के के राम्रो काम गरे भनेर हामीले पढ्छौँ, त्यो भिक्ट्रिज विन्स अफ राणा शासन पढ्छौँ। तर त्यो स्टेजमा चाहिँ कसरी पुग्यो, त्यो विन्स पनि कसरी आयो र त्यसको कम्पन्सेसन चाहिँ कसले भर्यो, त्यसको जुन कस्ट छ त्यो कसले बियर गर्यो, चाहे त्यो राणा शासनमा होस्, चाहे त्यो पृथ्वीनारायण शाहको पालामा होस्, चाहे त्यो प्रजातन्त्र आएको पछि होस्, लोकतन्त्र आएको पछि होस्, र अहिले त हामी सङ्घीयतामा छौँ। हामी जुन फेज जुन तन्त्रमा भए पनि हामीले समाजलाई चाहिँ परिवर्तन गर्न सकेनौँ, किनभने हाम्रो ऐन कानुन पनि खासै परिवर्तन चाहिँ हुन सकेन। हामी त यो नेपाल त यस्तो देश हो जसले कानुनै बनाएर जात व्यवस्थालाई इन्स्टिट्युसनलाइज गरे हो, लिगलाइज गरे हो, त्यो देश हो नि त हाम्रो होइन। मुलुकी ऐनबाट नै जात व्यवस्थालाई त्यसरी नै गर्दै आए। त्यसमा पनि लैङ्गिक एङ्गल जोड्दाखेरि त त्यो डिस्क्रिमिनेसन झनै पेचिलो बन्दै गएको छ, जुन हामीले हिस्ट्रीदेखि हेऱ्यौँ। केही विन्सहरू चाहिँ छन्, नभएका होइन, जस्तै कि 2007 सालमा सर्वोच्च अदालतले लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यकहरूको पनि समान अधिकार हुन्छ, समान पहिचान हुन्छ भन्ने कुरा चाहिँ एक्नोलेज गरेको, त्यो एउटा one of the good wins थियो। त्यसपछि 2023मा आएर टेम्पोररी म्यारेज रेजिस्ट्रेसन, त्यो पनि in some terms good wins होला, तर म त्यसलाई चाहिँ अलिकति कन्ट्रोभर्सियल लिन्छु, किनभने त्यहाँ पनि केही कुराहरू छन् जुन विवादास्पद चाहिँ छन्। हाम्रो संविधानकै कुरा गर्ने हो भने त्यो पनि केही मामलामा यस गुड विन होला, जस्तै कि नागरिकता चाहिँ मैले आफ्नो जेन्डर आइडेन्टिटी सहित लिन सक्छु, तर ठ्याक्क त्योभन्दा तल चाहिँ एकदम बाइनरी छ ल्याङ्ग्वेज हाम्रो संविधानकै। सो जब तपाईँको कानुनै, एउटा देशको कन्स्टिट्युसन नै बाइनरी हुन्छ भने अरू कुराहरू नन बाइनरी इन्क्लुसिभ कसरी हुन्छ, त्यो भन्ने कुरा हो। अनि अर्को चाहिँ महिलाको पहुँचको कुरा गर्दाखेरि चाहिँ त्यो महिलाको डेफिनेसनमा को परिरहेछ भन्ने कुरा पनि त्यो एउटा प्याटर्नै छ कि हाम्रो पनि, जुन अहिलेको प्रतिनिधि सभामा पनि हामीले हेर्न सक्छौँ, अरू निकायहरूमा पनि हेर्न सक्छौँ। महिलाको प्रतिनिधित्व भन्ने बित्तिकै पहाडको हुनु पर्यो, भएसम्म बाहुन छेत्री हुनु पर्यो, एबल्ड बडी हुनु पर्यो, भएसम्म राम्रो नेपाली लेख्न सिक्न जान्न बोल्न सक्नु पर्यो, इङ्ग्लिस बोल्न सक्यो भने त एकदमै बेस्ट, लिटरेट हुनु पर्यो। लिटरेटमा पनि जति बढी एजुकेसन क्वालिफिकेसन छ, bachelor, masters, if possible PhD, होइन? आजकल त पिएचडीवालाको धेरै बोलबाला छ, किनभने हामीले यो मेरिटोक्रेसीको ताण्डव पनि गरिरहेछौँ। तर the question is, मेरिटोक्रेसीको डेफिनेसन नेपालमा कसले गरिरहेछ त्यो एक्सेस हुनको लागि, होइन? अब एकजना दलित समुदायको ट्रान्सजेन्डर या एलजिबिटिक्युआई व्यक्ति जसले जातको आधारमा, लैङ्गिक आधारमा कहिले पनि शिक्षामा अवसर पाएन, जसले खानामा अवसर पाएन, अपर्च्युनिटीमा अवसर पाएन, जबमा अवसर पाएन, राजनीतिमा अवसर पाएन, उसले चाहिँ मेरिटोक्रेसीको आधारमा आज आएर तेरो मेरिटै छैन भन्नु चाहिँ कतिको सामाजिक न्याय होला? अनि रामजीले भन्नुभयो जस्तै सामाजिक न्याय त अहिलेको सरकारको एजेन्डामा कतै छँदै छैन। एउटा सरी भनिदिनु ठुलो कुरा होइन क्या। एउटा राज्यले बृहस्कृत समुदायसँग, सीमान्तकृत समुदायसँग माफी माग्नु त्यो एउटा फर्स्ट स्टेपिङ स्टोन होला, होइन? त्यो एउटा राम्रो पक्ष होला। तर त्यो माफीको चाहिँ मैले के गर्नु के त्यसपछि चाहिँ अहिलेसम्म यदि कुनै स्टेप भएको छैन र टेक्निकली अहिलेसम्म सरकारले चाहिँ माफी मागे होइन, एउटा पार्टीको सभापतिले संसदमा मैले माफी मागे भनेर मात्र भन्नुभएको छ। सो त्यो पार्टीले माफी मागे हो, एउटा राज्यले चाहिँ माफी मागे होइन। त्यही भएर एकजना मेरो मेन्टरले भन्नुहुन्छ क्या, यो देश मेरो भयो, यो राज्य मेरो भएको छैन। एउटा मन्त्रालयमा गएर नाम जोडियो, लैङ्गिक तथा यौनिक महिला मन्त्रालयमा गएर नाम जोडियो, तर त्यो जोडेपछि त्यहाँ के के इनिसिएटिभ भए त? अनि त्यो इनिसिएटिभ हुँदाखेरि पनि त्यो फर्स्ट लेभल अफ डिस्कसनमा चाहिँ who has the access to it? के मधेसी एलजिबिटिक्युआई पर्सनको त्यत्तिकै एक्सेस छ त त्यो स्पेसेसमा, जति पहाडी बाहुन छेत्री एलजिबिटिक्युआईको छ, जति अर्बन इलाइट एलजिबिटिक्युआईको छ, त्यति नै मधेसको कुनै गाउँबाट आएको व्यक्ति जसले आफूलाई एलजिबिटिक्युआई आइडेन्टिफाई गर्छ, उहाँको कतिको एक्सेस छ, दलित समुदायबाट आएको व्यक्तिको कतिको एक्सेस छ त्यो डिस्कसनमा, त्यो प्लानिङमा? किनभने माफी मागिसक्नुको एउटा अर्थ यो पनि हो नि त, अब आउने दिनहरूमा जति पनि प्लानिङ हुन्छ, डेभलपमेन्टको कुरा हुन्छ, मेरिटोक्रेसीको कुरा हुन्छ, प्रोग्रामको कुरा हुन्छ, पोलिसीको कुरा हुन्छ, लको कुरा हुन्छ, एउटा राज्यले आफ्नो नागरिकको तर्फ हुने सबै दायित्वमा को प्रोडक्सन र को डिजाइनको एउटा मोडेल पनि अडप्ट गर्नु हो नि त। अहिलेसम्म हामीले गल्ती गऱ्यौँ, तर अगाडि गएर सुधार्छौँ। त्यो सुधारमा के गर्नुपर्छ त? जुन समुदायप्रति तिम्रो गल्ती हो, त्यो समुदायको समस्या के हो त, त्यो त बुझ्नु पर्यो नि त। तर त्यो बुझ्ने स्टेपै नलिकन माफी टेक्निकली मागेकै छैन, एउटा पार्टीको सभापतिले माग्या हो।
र त्यो भइराख्दाखेरि पनि त्यस सभापतिले नै मागे पनि राज्यले त्यसलाई कसरी व्यवहारमा उतार्यो त? बिहेभियर चेन्ज त पहिला त राज्यबाट सुरु हुनुपर्ने होला नि त। अहिले पनि पैदल यात्रा यो बर्सातमा पनि मिटर ब्याजीहरूको त चल्दैछ from their city to Kathmandu, होइन? अहिले पनि माजिदलाई किन अरेस्ट गर्यो थाहा छैन। उहाँ अब फेरि मैले यहाँ उहाँ एउटा मुस्लिम समुदायको भन्यो भने मैले रिलिजियस कन्फ्लिक्ट, मैले भाँडभैलो गर्न खोजेँ भने झन् काउन्टर न्यारेटिभ मतर्फ आउँछ होला। तर त्यो प्ले त मैले सुरुमा गरेँ होइन नि त। सोसियल मिडियामा त्यही पार्टीका केही व्यक्तिहरूलाई मैले हेरिरहेको छु, फेसबुकमा लेख्नु भएको छ, यो मुस्लिमहरूले त आएर यो हिन्दू, हामी हिन्दू राष्ट्रको खलबल्याइदिए भनेर भन्छ। अब उनीहरूले भन्दा केही नहुने, अनि मैले भन्दाखेरि अनि त्यसमा चाहिँ अर्को ट्याक्टिक के हुन्छ भने यति सबै मुद्दा भइराख्दाखेरि, सुकुम्बासीको मुद्दा भइराख्दाखेरि, महिलाको मुद्दा भइराख्दाखेरि, मिटर ब्याजको मुद्दा भइराख्दाखेरि, माजिदको मुद्दा भइराख्दाखेरि शङ्कास्पद तरिकाले 10-15वटा ठाउँमा गाडी राखिन्छ, मान्छेको माइन्ड डाइभर्ट गर्न हो क्या। त्यो चाहिँ जनताले बुझ्न नसक्या। त्यसमा त म त्यो जसले गरे हो उहाँलाई दोष दिँदिनँ, यो त हामी जनताको मूर्खता हो कि हामीले आफ्नो ध्यान भट्काएको हो नि त त्यो मुद्दामा, त्यो एउटा गाडी पार्किङको मुद्दामा। त्यो इम्पोर्टेन्ट थियो होला, तर त्यो त्यति इम्पोर्टेन्ट थिएन जति सुकुम्बासीको जीवन थियो क्या, या जीवन छ। सो त्यो सामाजिक मुद्दा, again adding to what Ramji said, अहिलेको सरकारको एजेन्डामा सामाजिक न्याय छैन र नेपाल जस्तो बहुभाषिक, बहुपहिचानवादी, बहु समाज, जात, लिङ्ग भएको हामीले डाइभर्सिटीमा यति गर्व गर्छौँ, जुन देशमा यति धेरै डाइभर्सिटी छ, जुन देशमा 100 भन्दा बढी भाषा बोलिन्छ, 100 भन्दा बढी समुदाय छ, पहिचान छ, त्यो देशको मुद्दामा यदि सामाजिक न्याय छैन भने हामी झन् रिग्रेसिभ हुँदै जान्छौँ। अहिलेको सरकारमा र पुरानोको सरकारमा then again coming back to same argument is के फरक छ? पुरानो सरकारको पनि भौतिक पूर्वाधार त उहाँहरूको पनि ठुलो एजेन्डा थियो नि, करोडौँ अर्बौँको प्रोजेक्ट पास गर्ने, सामाजिक न्याय, बरु उनीहरूको एजेन्डामा सामाजिक न्याय थियो, काम नगरे, काम गरेनन् त्यो आफ्नो ठाउँमा छ, तर एटलिस्ट एजेन्डा त थियो। अहिलेको त राज्यको एजेन्डा नै त्यो छैन भने हामी कसरी त्यो स्टेप फरवर्ड, झन् स्टेप ब्याकवर्ड चाहिँ हुने हो कि? अनि एभ्री टाइम मैले मेरो अधिकारको लागि सर्वोच्च जानु पर्यो भने त राज्य पार्लियामेन्ट्री पनि आरएसपीकै हो, बहुमतै छैन, हामी कसरी गर्ने भन्ने त स्पेस अब उहाँहरूसँग त त्यो छैन नि त भन्नलाई, यदि उहाँले साँच्चै केही गर्न चाहनुहुन्छ भने त।
ठिक छ। के अरे अब अघि शैलीजीले भन्नुभएको मलाई एउटा कुरा थप्न मन लाग्यो के भने हाम्रो पार्टीले दलित समुदायसँग माफी माग्छ भनेर घोषणा भयो, तर घोषणा भए लगत्तै दलितहरूको एकदम प्रशस्त सङ्ख्या भएको सुकुम्बासी बस्तीमा भूमिहीनहरूलाई त्यस्तो के अरे विभत्स तरिकाले उहाँहरूलाई विस्थापित गर्ने काम भयो र त्यसैको कारणले मृत्यु भएका भेषराज दर्जी र पछि यही माहौलमा मृत्यु भएका गणेश नेपाली दुईजना त दलित समुदायको मान्छेहरूको मृत्यु नै पनि भयो। त्यो पनि प्रसङ्ग, त्यसले पनि एउटा एकदम सरकारको काम र वचनमा कति फरक छ भन्ने कुरा देखाउँछ। मुकेशजीसम्म आउँदाखेरि मुकेशजी, अब स्थानीय चुनाव आउन एक वर्ष पनि बाँकी रहेन है, माहौल के छ भन्ने चाहिँ अघि 70-30 जति अनुपात होला भनेर तपाईँले भन्नुभयो होइन। अनि अब यो बर्खा मात्रै सकियो, त्यस पछाडि देशमा फेरि एउटा चुनावको जस्तो माहौल बनिहाल्छ, स्थानीय प्लस प्रदेश, अब सँगै गर्छ कि कसरी गर्छ थाहा छैन, तर अर्को वर्ष जसरी पनि हुनुपर्छ। अनि त्यसरी हेर्दाखेरि त जुन अहिलेको सरकारले जे जे बाचा दिएर गएको हो, सङ्घीयतालाई बलियो बनाउँछौँदेखि लिएर जे जे गर्छौँ भनेर मधेसमा बाचा गरेको हो, त्यो अनुसार त एकदमै खरो उत्रेको हुनुपर्ने हो। यहाँले हेर्दाखेरि त्यो सरकारको कार्य सम्पादन कस्तो देखिन्छ? अनि अर्को भनेको जुन त्यहाँको अहिले प्रतिपक्षमा भएका दलहरू छन्, अनि उनीहरूको चाहिँ अवस्था के छ? उनीहरूले चाहिँ अलिकति सरकारको कमजोरी मात्रै औँलाएका हुन् कि अथवा उनीहरूले आफूलाई नयाँ किसिमले अलिकति आविष्कार गरेर फेरि नयाँ किसिमले आउन कोसिस गरेका छन् कि, त्यो माहौल चाहिँ कस्तो देखिन्छ मधेसमा?
हजुरले जुन प्रश्न राख्नुभएको छ मलाई, अब स्थानीय चुनाव आउन धेरै दिन बाँकी छैन।
अनि 100 दिनको कार्यशैली, अहिलेको मौजुदा सरकारको 100 दिनको कार्यशैली र आउँदै गरेको अब स्थानीय चुनाव र सँगै प्रदेशको पनि चुनाव पनि आउँदैछ। अब त्यसलाई हेर्ने हो भने चाहिँ अहिले कस्तो माहौल छ भने अहिले चाहिँ सरकारसँग रिलेटेड जुन दल छ त्यो दलमा चाहिँ पार्टिकुलर मधेसको कुरा गर्दैछु, त्यो दलमा भन्नाले आफ्नो स्वार्थको लागि जसले राजनीति गरेको थियो पुरानो दलमा बसेर, त्यही त्यो दलहरू परित्याग गरेर अहिले यो नयाँ पार्टीमा जोइन भएको अवस्था छ। त्यो हिसाबले हेर्ने हो भने चाहिँ अलिकति भनौँ न मधेसका जनताहरू चाहिँ अलिकति सोच्न विवश छन् कि हामी के नेपाली जनताले भनौँ वा युवाले यसकै लागि आन्दोलन गरेको थियो त, वा यही दिन हेर्नको लागि हामीले बालेन्द्र सरकारको भनौँ न नेतृत्वमा सरकार गठन गरेको हो त भन्ने जस्तो परिस्थितिहरू छ। अहिले पनि बाँके जिल्लाको कुरा गर्नुपर्दा विभिन्न गाउँपालिका, वडा, यस्तै नगरपालिकाहरूमा जुन समितिहरू देखिँदैछ त्यसमा चाहिँ पुरानै दलका कार्यकर्ताहरू भनौँ वा नेताहरूको हालिमुहाली देखिन्छ, जसको कारणले चाहिँ हामी सोच्न विवश छौँ कि अब आउने चुनावमा चाहिँ कस्ता प्रतिनिधि पाउँछन् त, वडाले वा नगरपालिका वा गाउँपालिकाले कस्ता प्रतिनिधि पाउँछन् त? त्यस्तै प्रतिनिधि पाउँछन् जुन चाहिँ पुरानो दलका प्रतिनिधिहरू थिए। त्यस्ता क्वेसन्सहरू छ अहिले, जुन कारणले गर्दा चाहिँ एकदम असमञ्जसको स्थिति छ। अर्को कुरा कस्तो छ भने आन्दोलन त भयो, त्यसपछिको दिनहरू कसरी बित्यो त मधेसमा भनौँ वा सिङ्गो नेपालमा। अहिले मधेसको कुरा गर्ने हो भने आन्दोलन मात्रै भयो, त्यसपछि केही पनि उपलब्धि भनौँ न युवाले भनौँ, म आफ्नै भन्छु, मैले पनि केही पनि गर्न सकेको छैन। जस्ता युवाहरूले जुन कुरालाई अगाडि राखेर आन्दोलन गर्नुभएको थियो, आन्दोलनपछि केही पनि छैन अवस्था, एकदम स्लिपिङ मोडमा हुनुहुन्छ उहाँहरू। त्यही भएर चाहिँ अबको अवस्थामा पनि अब युवाहरू चाहिँ जाग्नुपर्छ। जसरी बब्लुजीहरूले, शिव यादवजीहरूले काठमाडौँमै पढ्दै गर्दाखेरि उहाँहरूले विविध किसिमका नेपाली जनताको लागि वा नेपालको लागि जुन कामहरू गर्नुभएको थियो, त्यो एउटा चाहिँ त्यस्तै किसिमको काम भनौँ अब युवाहरूले गर्नुपर्छ। यदि भनौँ न नेपाललाई साँच्चीकै परिवर्तन गर्न चाहेको हो वा खोजेको हो भने। र साथसाथै अब जुन नयाँ दल अगाडि आएको छ त्यो दलका नेतृत्वकर्ताहरूले चाहिँ अलिकति ग्राउन्ड लेभलबाटै वडाबाटै अलिकति कस्तो किसिमको चाहिँ मान्छेहरूको आबद्धता छ होइन, कस्तो किसिमको चाहिँ मान्छेहरू टिममा आउनुभएको छ ग्राउन्ड लेभलबाटै, त्यो चाहिँ हिसाब गर्न एकदम जरुरी छ। किनभने अहिले नै हाम्रो यहीँको लोकल लेभलमा कुरा गर्दाखेरि जो चाहिँ अवैध भनौँ न ठेक्का पट्टा गर्थे, ग्राभलको गर्थे, अवैध जग्गाहरू, कैलानी जग्गाहरू उत्खनन गरेर त्यस्तै मान्छेहरू चाहिँ अहिले चाहिँ वडा स्तरमा, नगरपालिका स्तरमा चाहिँ भनौँ न अध्यक्ष, उपाध्यक्ष, सदस्यहरू भएर बसिराख्नु भएको छ। र अहिले चाहिँ जनमानसमा कस्तो एक किसिमको प्रश्न छ भने के उहाँहरू नै फेरि नयाँ दल प्रतिनिधि बन्ने हो त आगामी चुनावमा? यदि उहाँहरू नै फेरि आउने हो भने त के फरक भयो त? के को लागि आन्दोलन गरेको थियो त? के को लागि त्यत्रो भनौँ न युवाहरूले आफ्नो बलिदान दिएका थिए त? यस्ता किसिमका अवस्थाहरू छ पार्टिकुलरली मधेसमा मात्रै नभनौँ सिङ्गो नेपालमै होला, तर हामी यता मधेसमा हेर्दाखेरि त्यो चाहिँ छ।
ठिक छ, अब अन्तिम राउन्ड एकचोटि हामी अझ एकचोटि कुराकानी गर्न भ्याउँछौँ। म रामजी रामतिर गएँ। रामजी, तपाईँ मधेसबाट हो, अहिले काठमाडौँ बसिराख्नु भएको छ र जुन सिङ्गो देशभरि मान्छेहरूको मुड के छ भन्ने कुरा पनि हेर्न पाउनु भएको छ। पछिल्लो समय गणेश नेपालीको आत्मदाह प्रकरणले झन् यो विषयलाई एकदमै छताछुल्ल पारेको छ र कतिसम्म भने मान्छेहरूले प्रेमप्रसाद आचार्यको आत्मदाहसित यसलाई तुलना गर्छन्, तर अवस्था त्यो बेलाभन्दा पनि भयावह हो कि भन्ने एउटा सङ्केत के हो भने प्रेमप्रसाद आचार्यलाई हेरेर श्रृङ्खलाबद्ध रूपमा मान्छेले आत्मदाह गरेको भन्ने चाहिँ त्यतिखेर बरु सुन्न पाइएको थिएन। त्यो पुरानो शासनमा पुरानो दलहरू के अरे दलहरूले उ गर्दाखेरि चरम निराशा छ, देश चाहिँ एकदम रौरव नर्क भयो भनेर अहिले चाहिँ सत्तामा हुने मान्छेहरूले भन्थे, त्यो बेला बरु त्यस्तो भएको थिएन। तर अहिले चाहिँ एकदमै खास गरी भुइँ तहको र जुन विपन्न तबका हो, विपन्न र निम्न मध्यम, यो दुईटा वर्ग, त्यसमा चाहिँ एकदमै त्यो विस्फोट हुन मात्रै नसकेको, अब यस्तै यस्तै मौकाबाट त्यो विस्फोट देखिने जस्तो, अनि त्यो किसिमको एकदमै चरम निराशा। र अझ मलाई चिन्ता लागेको अर्को कुरा के भने, योभन्दा अगाडिसम्म हामीले विगतमा यस्तो भएन है, 35 वर्ष भएन, 35 वर्ष भएन, 40 वर्ष, 70 वर्ष भएन, राणाकाल सकिए पछाडि भनेर भन्थ्यौँ। अहिले त के छ भने मान्छे विगतप्रति मात्रै होइन कि त्यो भविष्यप्रति देखेर अझ धेरै चाहिँ के अरे मान्छे त्रसित छ क्या। अब भविष्यमा केही पनि नहोला कि भन्ने भयले गर्दाखेरि मान्छेलाई चरम निराशा र आत्मदाहसम्मको चाहिँ मानसिकतामा पुर्याएको छ है। अब तिनैजना साथीहरूलाई मैले गर्ने अन्तिम राउन्डको प्रश्न चाहिँ के भने, यो अवस्था चाहिँ तपाईँहरूले आफ्नो वरिपरि कस्तो देख्नुहुन्छ र समग्रमा युवा पुस्ताको निराशा र युवा पुस्ताको जुन आक्रोश छ, त्यसले समाजलाई कता डोराइराखेको छ, राज्यले त्यसलाई एड्रेस गरिराखेको छ कि छैन, यस्तै अवस्था अगाडि गयो भने चाहिँ अब भविष्य कस्तो हुन्छ होला, तपाईँलाई के लाग्छ? रामजीबाट सुरु गरौँ।
कहाँबाट सुरु गरौँ भन्दा चाहिँ यो जुन हामीले जे जे गुमाएर यो सरकार पाएको छौँ नि, त्यही भएर चाहिँ यो सरकारसँग धेरै आशा छ कि होइन, एकदमै धेरै आशा, एकदमै धेरै निराशा भएको थियौँ र त्यो निराशामा पनि अब धेरै कुरा गुमाएर पनि यो सरकार पाएको हो र अब चाहिँ यो सरकारले गरोस्, गर्छ भनेर चाहिँ आशा राखेको हो। तर त्यो आशाहरूमा चाहिँ मान्छेहरू त फरक हुन्छ नि, त्यो आशाहरू यो आँटेको थियो, यो हुन्छ र हुने रिजल्टसम्म कोही पुगेको हुन्छ, कोही चाहिँ सपना मात्र देखिरहन्छ, कोही सुतेर बसिरहन्छ, तर कोहीले चाहिँ डाइरेक्ट प्रत्यक्ष त्यसको अनुभूति गरिरहेको हुन्छ। यी तिनटैवटा ठाउँहरू फरक छन्। के भएर चाहिँ के बुझौँ भन्दा चाहिँ फरक फरक समयमा फरक फरक व्यक्तिले चाहिँ यो अनुभूति गर्छन् नै, जसरी गणेश नेपालीले गरे होइन, र कुन बेला कसकोमा के कुन लेभलमा पुग्छ त्यो निराश हुन्छ थाहा हुँदैन। त्यही भएर चाहिँ हाम्रो चाहना के भने सरकारले कम्तीमा के भनोस् भन्दा चाहिँ कि भले अब दुःख पाएको त थियौँ, अलिकति पर्खाइ होला, तर त्यो प्रोसेसमा चाहिँ विश्वास गर्नुहोस् र त्यो प्रोसेसमा विश्वास दिलाउनु पर्छ। तर सरकारले त्यो प्रोसेस चाहिँ सही, मान्छे प्रोसेस हेर्दाखेरि एक महिना चाहिँ उसले त अनुभूति त गर्नु पर्यो नि, यो प्रोसेसहरूमा त विश्वास त गर्नु पर्यो, विश्वास शब्दमा विश्वास गर्ने त मौका रहेन अब। किन शब्दहरूको लाई चाहिँ रिजल्ट देखाउँदाखेरि कुन प्रक्रियाबाट गएको हो होइन। सरकार हाइवेमा त छ, तर सरकार हाइवेमा हुँदाखेरि चाहिँ स्पिड हाई हो कि गियर हाई हो कि होइन, कुनै बेला ब्रेक पनि त लाउनुपर्छ। ब्रेक भने गन्तव्य मात्र पुग्दैन, सबै समतल बाटो त होइन नि नेपालमा होइन। बुझ्नुपर्ने के भन्दा सबै कुरा समतल छैन होइन, यत्रो खाल्डो खुल्डी छ त, यो खाल्डो खुल्डी त पुरानोले गरेको होला, अब हाम्रो नेतृत्वहरूले गरेको होला, यी कुराहरू त बुझ्नुपर्ने हो। कहाँनिर ब्रेक लगाउने, कहाँनिर स्लो चलाउने, कहाँनिर सफ्ट हुने, कहाँनिर हार्ड हुने, सरकारले त थाहा पाउनु पर्ने होला नि त नि होइन। ती कुराहरू चाहिँ एकदमै चिन्तन मनन योग्य कुरा हो। अब हाम्रो चाहिँ के भन्दा चाहिँ यो सरकारले गरेन त्यही भएर अर्को सरकार आउनु भन्ने हाम्रो आशय होइन होइन। किन भन्दा चाहिँ 5 वर्षलाई सरकारलाई दिएको हो र सरकार 100 दिनमा तपाईँले प्रुभ गरिहाल्नुपर्ने भन्ने छैन कि फेरि 100 दिनमा तपाईँसँग रिजल्ट खोज्दैन कि होइन। सरकार त्यो कुरामा आत्तिनै पर्दैन। 5 वर्षमा तपाईँले भनेको कुराहरू चाहिँ तपाईँ पुरा गर्नुहोस् भन्ने हो नि त होइन। त्यो भएर चाहिँ म 100 दिनमै गरेर देखाइदिन्छु भन्ने खालको एम्बिसियस हुनु र त्यो 100 दिनमै गर्छु भन्ने कुरामा चाहिँ कतिजनाको मन भत्किन्छ, कतिजनालाई निराशा हुन्छ। हो, त्यो निराशाले गर्दा मान्छे मरिहाल्दो रहेछ त होइन। सो त्यो भएर त्यो रिजल्टले होला अथवा दुःखले होला, रोगले मर्ला अर्को कुरा हो, तर चाहिँ बोलीले, प्रक्रियाले र बुझाइले र तपाईँको व्यवहारले कोही नमरुन् भनेर हाम्रो चाहिँ चिन्ता हो कि यो कुरा चाहिँ हरेक जनप्रतिनिधिको। र जनप्रतिनिधिलाई हामीले के भन्छौँ भन्दा, कृपया जनप्रतिनिधिहरू साथीहरू, तपाईँ जनप्रतिनिधि हुनुहोस् के दल प्रतिनिधि नहुनुहोस् होइन। दृष्टिकोण चाहिँ यहाँ छ कि होइन, साथीहरू चाहिँ दल प्रतिनिधि हुन थाले, जबकि उनलाई चाहिँ हामीले चाहिँ जनताको प्रतिनिधि भनेर चाहिँ चुनेर पठाएको, उहाँले चाहिँ जनताको पीडासँग संवाद गर्ने हो र पीडा चाहिँ समाधान भयो कि भएन त्यसको टेस्ट गर्ने हो र त्यसको चाहिँ द्वारे बन्ने हो होइन, होस् त्यो दुःखको द्वारे बन्ने हो, द्वारपाल भन्छ नि, यो भयो कि भएन त्यो के बोकेर गएका छौँ। अब दलको प्रतिनिधि हुन थालिसकेपछि एउटा दलले अर्काको चाहिँ छेक्ने होइन, छोप्ने होइन, अनि त्यो गरिरहने भने त्यो कुरा चाहिँ होइन के। एउटा डक्टर जब बिरामीले कम्प्लेन गर्छ खुसी हुन्छ नि होइन, ताकि चाहिँ त्यो रोग छिटो पत्ता लागोस् र त्यसको समाधान दिन सकौँ। सरकार डक्टर भएको अनुभूति गरोस् क्या, होइन? ए कम्प्लेन गर्दैमा सरकार इरिटेट हुनु पर्दैन नि, होइन? सरकार त त्यो अभिभावकत्व लिनुपर्ने हो नि त। त्यही भएर चाहिँ सरकार द्वेषी हुनु पर्दैन कि कुनै पनि मान्छे कम्प्लेन गर्यो भनेर, होइन? बरु सरकार खुसी हुने हो, ए ठिक्क रहेछ है, मैले त म कम्प्लेन थाहा पाएँ, मलाई त थाहै पाएको थिएन। त्यो चाहिँ सरकार पटक पटक त्यो अवस्थामा होसमा रहन्छ नि त, होइन? अब सरकार सुतिहाल्यो भने चाहिँ ए नसुत है, उठ उठ भनेर भने रिस उठ्छन् होला कि, होइन? मलाई त सुतिरहेको थिएँ, मलाई जगाइदिइहाल्यो, होइन? मलाई मनोरञ्जन, त्यो चाहिँ नहोस् भन्ने चिन्ता हो हाम्रो। त्यही भएर चाहिँ यो जनप्रतिनिधिहरूलाई चाहिँ दलप्रतिनिधि नबन्नुहोस्, जनताको प्रतिनिधि बन्नुहोस् भन्ने एउटा चाहना हो। र अर्को पार्टमा चाहिँ ढिलो तपाईँ 5 वर्षसम्म चलाउनुहोस् कि टिकाउनुहोस् भन्ने हो, होइन? तपाईँलाई चाहिँ यो चिन्ता गर्दा, चासो गर्दाखेरि चाहिँ साथीहरूले, समर्थक साथीहरूले के बुझिदिनु पर्यो भन्दा चाहिँ यो चाहिँ समस्याहरू यहाँ यहाँ छ, यो पनि समाधान गर्नुहोस् है भनेर। तर यसको मतलब यो होइन कि पुरानो तिमी यो दलको थियौ, तिमी यो दलको थियौ भनेर त्यो आरोप नलगाउनुहोस्। जनता जनता हो कि, होइन? र जनता के थियो भनेर कुरा चाहिँ बिर्सेर तपाईँलाई दिएको हो। त्यही भएर चाहिँ यो कुरा चाहिँ नबिर्सिनुहोस्, होइन? जे थियो त्यो त छोडेर हिँडिसक्यो नि, होइन? अब उनले त मत दिइसक्यो, अब मत दिइसकेपछि फेरि पनि त्यसलाई त्यस्तो ट्याग लगाउनु, पुरानोको ट्याग लगाउनु, आग्रह पूर्वाग्रहले हेर्नु गलत हो। र यो राम्रो एउटा चाहिँ असल र सभ्य राजनीतिज्ञलाई शोभा दिँदैन। यो चाहिँ मानव दृष्टिकोणबाट पनि होइन, जनप्रतिनिधिकोबाट त झनै होइन, होइन? त्यही भएर चाहिँ राजनीतिज्ञ बन्नु छ भने यो असल राजनीतिज्ञ बन्नुहोस्, होइन? दलको मात्र होइन कि जनताको लागि चाहिँ हितको लागि बन्नुहोस् भनेर यो आशय राख्नुपर्छ, होइन? ताकि चाहिँ यो भोलि पर्सि तपाईँलाई सम्झिँदै गर्दा एउटा डायलग छ नि कि तपाईँ कहाँ उभिनु भएको छ भन्दा पनि तपाईँ के को लागि उभिनु भएको छ भन्ने कुराले स्मरण गरोस् के मान्छेले चाहिँ, होइन? त्यति कुरा चाहिँ हाम्रो चासो हो।
ठिक छ, एकदम राम्रो नोटमा आइपुग्यो हामी। शैलीजी, अब युवा मनोविज्ञानकै कुरा तपाईँलाई पनि मेरो त्यही प्रश्न छ। अनि त्यसमा उही फेरि यो राज्यको संरचनागत कारणले पिँधमा परेका युवाहरूको लगायत समग्रमा युवाहरूको अहिले मुड के छ र अब भविष्यबारे कसरी सोचिराखेको छ अथवा कसरी सोच्नुपर्छ होला, अगाडि जाने कसरी होला, यहाँले देखेको अगाडि सरकारले के गरोस् भन्ने चाहनुहुन्छ, अन्तिममा त्यो कुरा गरौँ न।
मैले भन्दाखेरि मैले रामजीको एउटा एनेक्डोट चाहिँ उदाहरण लिएँ। उहाँले डक्टर बन्नुपर्छ, राज्य इलाज गर्ने हो भन्नुभयो नि त। राज्य त्यही एनेक्डोटलाई कन्टिन्यू गर्ने हो भने राज्य प्राइभेट हस्पिटल होइन क्या, सरकारी हस्पिटल बन्नुपर्छ। अनि जब कुनै महामारी आउँछ नि त, अनि ऊ हस्पिटलमा रुगेर बस्ने होइन कि बिरामी भएको व्यक्ति म कहाँ आउँछ अनि म इलाज गर्छु। सरकारी हस्पिटलले त स्पेसली महामारी भएको बेला, धेरै ठुलो समस्या आएको बेला, कुनै त्यस्तै रोग फैलेको बेला त गाउँ गाउँमा गएर, घर घरमा गएर प्रिकसन, प्रिभेन्सन शिविर लाएर त्यसको उपचार गर्नुपर्ने हो। अहिलेको सरकारले पनि ठ्याक्क त्यही भूमिका खेल्नुपर्ने छ। उहाँले जुन भन्नुभयो नि 100 दिनमा सबै गरिहाल्नु पर्दैन, 100 दिनमा त्यो 30, 35, 40, 200 वर्ष भन्छु कि म त झन् राणा शासन, पृथ्वीनारायण शाहदेखिकै कति समस्याहरू छन् जुन समाधान गर्नुपर्ने छ। त्यो 100 दिनमै पुरा हुन्छ भनेर कसैले पनि आशा राखेको पनि छैन, राख्नु पनि हुँदैन। त्यो कुरामा म सहमत छु। तर त्यहाँ एउटा तर मेरो मात्र के छ भने 5 वर्षमा तिमी समाधान गर्छौ त्यसको केही डाइरेक्सन त तिमीले यो 100 दिनमा दिने हो नि त। तर यो 100 दिनमा दिएको डाइरेक्सनले चाहिँ जुन कुरालाई भनेर आएको छौ कि हामी यो गर्छौँ, हामी यो गर्छौँ, हामी इकोनोमी यत्रो बनाउँछौँ, हामी यो डेभलपमेन्ट गर्छौँ, हाम्रो यस्तो हुन्छ, हाम्रो स्विजरल्यान्ड, त्यही अहिले हालको प्रमले आफ्नो वान अफ the भन्नुभएको थियो स्विजरल्यान्ड किन बनाउनु पर्यो, बढी मालिका यहीँ छ, नबनाउनु, हामीलाई पनि स्विजरल्यान्ड चाहिए होइन। तर बढी मालिका पुग्नको लागि म एज अ गैर दलित, रामजी एज अ दलित, दुवैको एक्सेस सेम हुनु पर्यो नि त, होइन? त्यो बढी मालिका पुग्नलाई त हाम्रो लैङ्गिक आधारले, हाम्रो जातको आधारले, हाम्रो पहिचानको आधारले, हाम्रो क्षेत्रको आधारले, हाम्रो एथनिक आइडेन्टिटीको आधारले, हाम्रो भाषाको आधारले आज पनि काठमाडौँमा धेरैजनाले मसँग हिन्दीमा कुरा गर्न खोज्छन्। अब त टाउकोमा आफ्नो मेरो वंशज नागरिकता हो भनेर छापेरै हिँड्ने बेला पनि भइसक्यो जस्तो लाग्छ, जुन 10 वर्षदेखि लागिरहेको छ मलाई।
सो डाइरेक्सन चाहिँ हुनु पर्यो। अनि त्यो डाइरेक्सन नदेख्दाखेरि चाहिँ यो निराशा भएको हो। किनभने कमिटमेन्ट त उहाँहरूले यो 3 महिनामा हामी यो सल्भ गरिदिन्छौँ, 1 महिनामा यो सल्भ गरिदिन्छौँ, 2 महिनामा यो सल्भ गरिदिन्छौँ भनेर टाइमलाइन उहाँहरूले दिनुभयो नि त। हामीले गएर भने होइन नि त, 1 महिनामा यो खानेपानी समस्या सल्भ गरिदेऊ, 2 महिनामा सुकुम्बासी सल्भ गरिदेऊ, 3 महिनामा भूमिहीनलाई भूमि दिदेऊ भनेर हामीले टाइमलाइन सेट गरे होइन नि त। त्यो टाइमलाइन त उहाँहरूले आफै सेट गर्नुभयो हो। र टेक्निकली उहाँहरूसँग त एक्सपर्ट मात्र छन्, डक्टर, पिएचडी पढेका विभिन्न क्षेत्रमा, इकोनोमिस्ट, त्यो एक्सपर्ट कुनै पनि गोल स्पेसिफिक हुनुपर्छ, मेजरेबल हुनुपर्छ, रियलिस्टिक हुनुपर्छ, एकाउन्टेबल हुनुपर्छ, टाइम बाउन्ड हुनुपर्छ भन्ने त्यो त पिएचडी गरेको व्यक्तित्वहरू हुनुहुन्छ उहाँको पार्टीको भित्र, उहाँ अहिले हाम्रो सरकारको भित्र पनि कतिजना। सो उहाँहरूलाई त त्यो कुरा थाहा छ नि त। त्यो थाहा हुँदाखेरि अनरियलिस्टिक एम्बिसन त तपाईँहरूले आफै सेट गरे हो नि त। त्यो पनि हामी एकपल्ट बेनिफिट अफ डाउट दिउँला कि ठिक छ, त्यो अनरियलिस्टिक थियो, तपाईँहरूले गर्न सक्नु भएन 100 दिनभित्र या तपाईँको टाइमलाइनमा, त्यो पनि प्रब्लम भएन। तर तपाईँ त्यो डाइरेक्सनमा जाँदै हुनुहुन्छ भन्ने कुरा त देखाउनु पर्यो नि त। तपाईँले एउटा प्रमिस गरेर आउनुभयो कि जुन क्रूरता जेनजी आन्दोलन 24 गतेसम्म जुन क्रूरता भयो, 25 गतेदेखि हामी सरकारमा आइसकेपछि जितेर त्यो क्रूरता रिपिट हुँदैन, कुनै पनि इन्जस्टिस रिपिट हुँदैन इन एनी फर्म, आन्दोलनको बेला मात्र होइन, इन एनी फर्म त्यो रिपिट हुँदैन, हामी सुधार्छौँ भनिराख्दाखेरि तपाईँले गर्दा एउटा नागरिकले बिच बाटोमा आगो लाएर आत्मदाह गर्नु पर्यो र त्यसपछि उहाँलाई हस्पिटल लग्ने तरिका भने then again तपाईँसँग एक्सपेक्टेसन राख्ने ठाउँ त मेरो कम हुँदै जान्छ नि त। सायद मैले तपाईँलाई पहिला 80% त्यो बेनिफिट अफ डाउट दिएको थिएँ, तर अहिले चाहिँ मैले त्यो 70 पनि किन दिनु, कसरी दिनु, तपाईँले कुन एउटा काम गर्नु भएको छ जुन हेरेर मलाई लागोस् कि होइन, you are in right direction, I am happy to help, I am happy to support. So त्यो गर्नको लागि म अब एउटा सल्युसनतर्फ मात्र जान्छु है। दुईटा मोडलमा काम गर्नु पर्यो। एउटा चाहिँ अहिलेको त्यो प्रतिनिधि सभा सरकारको वरिपरिका मान्छेहरू कुन तब्काका छन् त्यो हेर्नु पर्यो, र खासमा मुद्दा चाहिँ कुन तब्काको हो, कुन समुदायको, कुन जातको हो, कुन लैङ्गिक पहिचान भएको व्यक्तिको हो, उहाँसँग बसेर एक्चुअल समस्या चाहिँ के हो। एउटा डक्टर त a doctor is a very good doctor when he diagnoses the root cause, not the symptoms. अहिलेको सरकारले पनि सिम्टम मात्र डायग्नोज गरिरहेछ क्या। सो त्यो एउटा को प्रोडक्सन, को डिजाइन को अप्रोचमा गएर जुन समुदायको समस्या, मधेसीको समस्या हो भने मधेसमा गएर, पहाडीको समस्या हो भने त्यहाँ गएर, दलितको हो भने त्यहाँ गएर, महिलाको हो भने त्यहाँ गएर, तर त्यसमा पनि इन्टरसेक्सनल अप्रोच हुनु पर्यो। महिला भन्ने बित्तिकै फेरि पहाडको बाहुन छेत्री महिला मात्र होइन, त्यसमा मधेसको महिला आउँछ, दलितको महिला आउँछ, एलजिबिटिक्युआई भित्र पर्ने महिलाहरू आउँछन्, विभिन्न इन्टरसेक्सनल आइडेन्टिटी बोकेका व्यक्तिहरूसँग को डिजाइन र को प्रोडक्सन अप्रोच जानु पर्यो। सेकेन्ड, त्यो समुदायको सरकारसँगको एक्सेस छैन। सो त सरकार अब त्यो समुदायसम्म जानु पर्यो क्या। भोट माग्न त जान्छौ त, हात जोडी जोडी भोट दिनु है मलाई भनेर, अनि त्यो सक्यो। भोट मागेपछि ल म जितेर आएँ, अब तपाईँहरूको समस्या के के छ, त्यसको लागि तपाईँ मन्त्री हुनु पर्दैन के। तपाईँ मेरो क्षेत्रबाट जितेर जानु भएको छ भने तपाईँले मेरो सबै समस्या समाधान गरिदिनुहुन्छ यही 5 वर्षमा पनि एक्सपेक्टेसन मैले राखेको छैन। तर तपाईँ आएर मेरो मूलभूत समस्या के हो र त्यो गएर प्रतिनिधि सभामा निरन्तर उठाउनुहुन्छ for the next 5 years until it is solved or the new election happens. त्यो मात्र एक्सपेक्टेसन हो नि त मेरो। तर त्यसको लागि त तपाईँ म कहाँ आउनु पर्यो, अनि मसँग बस्नु पर्यो, मसँग समस्या बुझ्नु पर्यो, त्यो समस्याको जड कारण के हो त्यो बुझ्नु पर्यो। तर त्यो गर्न त हामी इच्छुकै छैनौँ। हामी त इलेक्सन टु इलेक्सन मात्र ट्राभल गर्ने, अनलेस बिचमा स्थानीय व प्रदेश चुनाव आओस् अनि चाहिँ जानुपर्छ होला, किनभने फोटो अप्सको लागि मान्छेहरूले हाम्रो पार्टीको मान्छे त उठ्छ, उसलाई जिताउनु पर्यो, स्थानीय तहमा पनि उठ्छ, त्यहाँ जिताउनु पर्यो। अनि त्यो जिताउन किन जरुरी छ? किनभने तपाईँले जुन खियाली पुलाव बनाएर यति म संविधान परिवर्तनको एजेन्डा ल्याइरहेको छु, त्यसको लागि त नम्बर चाहियो तपाईँलाई, त्यो नम्बरको लागि त तपाईँ फर्किनु पर्यो। तर त्यो नम्बरको खेल भन्दा पनि यदि कुनै पनि पार्टीले, not just RSP, not just सरकार, कुनै पनि पार्टीले हारे पनि जिते पनि फर्केर समुदायको समस्या र त्यसको मूल कारण के हो भन्यो भने ऊ जितो नजितोस्, ऊ प्रधानमन्त्री बनोस् नबनोस्, ऊ मन्त्री बनोस् नबनोस्, त्यो मान्छे जहिले पनि मान्छेको स्मरणमा, जनताको स्मरणमा रहिरहन्छ। त्यस्ता कति नेताहरूले हामीले हेरेका छौँ नि, कति नेताहरू प्रधानमन्त्री बनेका छैनन्, तर हामी अहिले पनि उहाँहरूको नाम लिन्छौँ, किनभने उहाँ जनतासँग थिए नि त, जनताको मुद्दा उठाइरहेको थियो नि त। सो त्यो भएको छैन। सो यो I think यो दुईटा अप्रोच चाहिँ सरकारले, राज्यले, not just RSP but राज्यले चाहिँ अडप्ट गर्यो भने सायद जुन एउटा डाइरेक्सन अलिकति यताउता भएको छ त्यो अगेन रिडाइरेक्ट गरेर जुन भिजनमा अगाडि बढिरहेको छ त्यसमा चाहिँ अगाडि बढ्न सकिन्छ।
हस्, ल धेरै राम्रो कुरा आयो। अब अन्तिममा हामी मुकेशजीसँग जाँदाखेरि हामीले अघि पनि कुरा गऱ्यौँ, अब फेरि अर्को चुनाव आउँदैछ भनेर। मुकेशजी, अब सरकारले अहिलेसम्म के गरेको छ भन्ने त हामीले हेरिहाल्यौँ है। त्यस पछाडि अब यो आम जनमानसमा भएको फ्रस्ट्रेसनको, आक्रोशको पनि कुरा आइहाल्यो। अब मधेसलाई नै फोकस गरेर भन्नुपर्दाखेरि अब आउने चुनावमा यदि राम्रो गर्ने हो, अब अघिल्लोचोटि जसरी क्लिन स्विप गरे त्यस्तो त मेरो विचारमा सम्भव छैन अब, तर पनि राम्रै गर्ने हो भने सरकारले के गरोस् भन्ने, जस्तो कि अब 5 वर्षको कुरा त आफ्नो ठाउँमा छ, अब एक वर्षमा गर्न सकिने कुरा भनेको 100 दिन त भइ कटिसक्यो, अबको एक वर्षमा सरकारले के गरोस्, त्यसले गर्दाखेरि चाहिँ अब आउने चुनावमा जुन स्थानीय र प्रदेशको छ त्यसमा चाहिँ हामीले यस्तो गऱ्यौँ है भनेर देखाउने पाउँछ, त्यस्तो कुरा झट्टै याद हुने यहाँलाई के छ त्यो गरेर त्यस पछाडि हामी टुङ्गाउँ है।
अब आउने चुनाव जुन छ, स्थानीय चुनाव भनौँ वा प्रदेश चुनाव भनौँ, त्यसमा पनि अब गएको चुनाव जस्तै यदि रिजल्ट ल्याउनु छ भने होइन, नयाँ पार्टीलाई चाहिँ त्यस्तै किसिमको चाहिँ चुनाव भनौँ नतिजाको चाहिँ आवश्यकता छ भने चाहिँ जुन हिसाबले गृहमन्त्रीको एउटा उदाहरण हो, जुन हिसाबले उहाँ चाहिँ एक हिसाबले पीडितलाई आफै प्रत्यक्ष रूपमा भेट्न जानुभयो अनि त्यहाँको वातावरण के छ कस्तो छ होइन, पीडितको उपचार होइन कुन हिसाबले भइरहेछ त्यो सबै त्यसमा चाहिँ इन्भल्भ हुनुहुन्थ्यो, उहाँ डाइरेक्टली इन्भल्भ हुनुहुन्थ्यो होइन। हो त्यस्तै किसिमको अब हामीसँग त एउटा मात्रै गृहमन्त्री हुनुहुन्छ, तर हामीसँग 77वटा जिल्ला छ, के उहाँ सबै ठाउँमा पुग्न सक्नुहुन्छ त? पुग्न सक्नुहुन्न। भनेपछि त्यस्तै किसिमको हरेक जिल्लामा मात्रै नभनौँ हरेक पालिकाहरूमा त्यस्तै किसिमको मेकानिजम डेभलप गर्नुपर्ने आवश्यकता देख्छु म, जसको कारणले चाहिँ गृहमन्त्री आफै आफै आउन नसके तापनि त्यो मेकानिजम चाहिँ ठाउँमा चाहिँ चाहिएको बेलामा होइन पुग्न सकोस् र उहाँहरूले गर्नुपर्ने काम चाहिँ तत्कालै चाहिँ गर्न सकौँ। म छोटकरीमा भन्छु, यस्तो किसिमको मेकानिजम भनेको हरेक फिल्डमा हुनुपर्छ, आइदर त्यो शिक्षा क्षेत्र होस्, स्वास्थ्य होस्, सुरक्षाको क्षेत्रमा होस्, हरेक क्षेत्रमा त्यस्तो किसिमको चाहिँ एक्टिभ मेकानिजम हुनुपर्छ, ऱ्यापिड एक्सन टिम भनौँ न होइन, त्यस्तो किसिमको टिम हुनुपर्छ जसले चाहिँ चाहिएको भनौँ न आम जनतालाई परेको बेलामा चाहिँ आफ्नो सेवा सुविधाहरू चाहिँ दिन सकौँ। र त्यसले के हुन्छ भने प्रत्यक्ष रूपमा जनताले चाहिँ अनुभूति गर्न पाउँछ कि हो मेरो पछाडि चाहिँ साँच्चीकै सरकार छ भन्ने अनुभूति हुन्छ। अनि बल्ल मलाई लाग्छ आगामी चुनावमा चाहिँ सोचेको जस्तो चाहिँ सायद प्रतिफल पाउन सक्छ होला।
हस्, हुन्छ। जाने बेलामा चाहिँ एउटा प्रसङ्ग म भन्छु, त्यस पछाडि हामी टुङ्गाउँ होला। गणेश नेपालीको श्रीमतीलाई नागरिकता प्रदान भनेर वहीँ गएर फोटो के अरे नागरिकता हस्तान्तरण गरेको सिडिओले कि कसले, त्यो मैले फोटो देखिराखेको थिएँ। त्यसले मलाई के कुराको याद गरायो भने त्यसको केही समय अगाडि काठमाडौँको जो भूमिहीन जुन विस्थापित गरेको थियो यो सरकारले, उहाँहरूमध्ये एकजनाले चाहिँ त्यो नागरिकता जति प्रयास गर्दा नागरिकता पाइएन, नागरिकता नभएको कारणले हामीलाई होल्डिङ सेन्टरमा भात खान पनि दिएन भनेर गुनासो गर्नुभएको थियो। अहिले अब मुकेशजीले एक किसिमको अपेक्षा गर्नुभयो, सुझाव दिनुभयो सरकारलाई, तर सरकारको रवैया चाहिँ कस्तो छ भने त्यही नागरिकता दिन पनि अरू जो मान्छेले मागेका छन्, जसले नागरिकता पाउनु पर्ने हो तर राज्यको कमजोरीले पाएका छैनन्, त्यहाँ पनि कसैको मृत्यु, कसैको आत्महत्या, कसैको आत्मदाह पर्खेर बसेको जस्तो देखिन्छ यो सरकार। अनि त्यस पछाडि बल्ल त्यति आधारभूत रूपमा एउटा नागरिकता दिन पनि त्यस किसिमको निष्क्रियताबाट सरकार बाहिर आओस् र यसले अझै देखाउने गरी काम गरोस् र जुन जनताको यत्रो ठुलो अपेक्षा, यत्रो ठुलो बलिदानी पछाडि आएको सरकार थियो, त्यसले सफल भयो, देशलाई चाहिँ स्थिरतातिर समृद्धितिर लग्यो भन्न पाऊँ भन्ने हाम्रो सबैको आजको निचोड जस्तो लाग्छ। हुन्छ, समय पनि ठ्याक्कै सिद्धिन लाग्यो, यति गरौँ। यसको फलोअपमा फेरि हामी अलिक पछि एउटा कुराकानी गरौँला। यहाँहरू सबैजनालाई धन्यवाद। यति गरौँ है त। हस् हस्, धन्यवाद शैलीजी, मुकेशजी, रामजी राम, सबैजनालाई धन्यवाद है। नमस्ते।